उज्यालो पनि भइसक्यो, हामी खेतमा पनि आइपुगिसक्यौँ। हामीले यहाँ पराल लोड गर्न जाने त्यो पाइसी के गर्नु, आफै गर्नु पर्यो। आया, म चाहिँ धेरै अल्छी पनि। लौ त साथीहरू, हामीले चाहिँ यति लोड गऱ्यौँ, तर हामीले लोड गर्न माथि पुऱ्याउन सकेनौँ। यहाँबाट त्यहाँ माथि पुऱ्याउन नसकेपछि हामी चाहिँ यहीँ आधीमै छोडेर घर जाने भयौँ। हाम्रो फाइनल्ली पराल झऱ्यो भन, ए भन।
सानो झरायो।
यो जाब्यो एक ट्र्याक्टर पराल झार्नलाई हामीले यति सङ्घर्ष गर्नु पर्यो, यति सङ्घर्ष गर्नु पर्यो।
मेरो मम्मी कहाँबाट आउँछ र?
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। हामी चाहिँ आज बिहान बिहानै उठेर पराल लोड गर्न जान लाग्यो। हाम्रो यति पराल दुईवटा भैँसी छ हाम्रो, तर पनि यत्रो जम्मा गर्नु परेछ। बिहान बिहानै उठेर अब ट्र्याक्टरमा पराल लोड गर्न जान लाग्यो। हाम्रो मम्मीहरू चाहिँ टौवा बनाउनु लाग्नुभयो है, बाबा भाइ मम्मी है। यहाँनिर टौवा राख्छौँ हामीले चाहिँ जहिले पनि। यहाँनिर टौवा बनाउनु लाग्यो, टौवा परालको। म चाहिँ यहाँ यिनीहरूलाई पर्खेको, कतिखेर भ्याउने हुन्, कतिखेर भ्याउने हुन्। उज्यालो हुन लागिसक्यो घरै, बिहान नै भनेको घरमै उज्यालो हुन लागिसक्यो। हाम्रो चाहिँ उठ्न चाहिँ हामी 5 बजीदेखि उठेको, खेतमा जान लाग्दा 7 बजिसक्यो। के भन्नु छ र आमा। ए उज्यालो पनि भइसक्यो, हामी खेतमा पनि आइपुगिसक्यौँ। हामीले यहाँ पराल लोड गर्न जाने ट्र्याक्टरको पछाडिको भाग मात्रै ल्याएर छोडिदिएँ हिजो बेलुकै। बिहान नै उस गर भने, लोड गर भनेको मान्छे हामी चाहिँ यतै छ। जाडो लागिसक्यो। अब हामी चाहिँ पुरै टोपी सोपी लाएर पछ्यौरा सछ्यौरा ओढेर क्या रेडीका साथ कसी कसाईसँग भन्न नमिल्ने। 5 बजे उठेको मान्छे 6 बजे, 6:30 बजे, 7 बजे खेतमा आइपुग्यो। हाम्रो भाइ आयो। आया बाबा खै त, बाबा अलि टाढा राख्दैछु क्या हो। डोरी सोरी सबै आमा पुरै मोल लोड गरेर यस्तो कालो न कालो लिएर यत्रो पराल हामीले कसरी लोड गर्नु? हँ? हामीले कसरी लोड गर्नु भन्नु नमिल्ने, जसरी भए नि गर्नु पर्यो। हामी त काममा बाधा मात्रै होला नि, काम गर्न सके पो भाइ र बाबा पुरै। हामी चाहिँ अलिअलि यसो सघाउको लागि मात्रै हो कि, सघाउको लागि यसो हात मिलाउ, काममा हात मिलाउ हो न हाम्रो। काम गर्नु त सके पो त। पुरै यस्तो हिँड्दाखेरि मोलै मोल लिएर आएर पनि हुन्छ कतै भने। यो छेउछेउको खोल्न पर्छ, यत्तिकै हाले नि हुन्छ। हाम्रो मम्मी चाहिँ तलतिर जानुभएछ, हामी चाहिँ यहाँ टोपीले पनि आँखै छोपिछ। माइजूहरूको त्यहाँ जोताइदिएछ क्या हो बल्ल। ऊ त्यहाँ तलकै जोताएछ क्या हो। ल अब यस्तै हामी चाहिँ यो लोड गर्न सुरु गर्छौँ। अनि भ्याएपछि फाइनली भ्यायो भन्ने त होला नि भन्ने। यो बच्ची पनि आ रहे हे भन्ने, ल्याउन खानेकुरा। हामीले चाहिँ यति लोड गरिसक्यौँ, तर लास्टै थकै लाग्दो रहेछ। उफ भइसक्यो मलाई। यो तलबाट फाल्ने मान्छेलाई कस्तो भइरहेछ।
हामीले मान्छे त खोजेको हो नि, मान्छे नपाएपछि के गर्नु, आफै गर्नु पर्यो। आया, म चाहिँ धेरै अल्छी पनि। ल्यान नानी, ल्याउन। हाम्रो नानीले हामीलाई खाजा ल्याइदिएको अरे। पानी सानी छैन यस्तो खाजा। पानी पनि ल्याउन पर्दैन। भाइ चाहिँ यत्रो यत्रो एकैचोटि फाल्यो अरे। म चाहिँ माथि बसेर मिलाएर यत्रो थाकेर हैरान। खोइ, हामीले चाहिँ यति धेरै लोड गरिसक्यौँ भनेर। ए, झऱ्यो झऱ्यो झऱ्यो। ए, पछाडि फाल्न सके पो त साथीहरू भनेर। हामीले चाहिँ माथि पुऱ्याउनै सक्यौँ, यति यति फाल्नु पऱ्यो। यसलाई पो छ रमाइलो, नफाल्न पर्यो। परालमा उफ्रिनु पाएपछि कति रमाइलो। हेर हेर हेर, यो पुरै पाखै झार्दैछ त्यसले त पुरै। उफ, हम तो थाक गए भने जस्तो भयो। हामी थाक्यौँ साथीहरू, हामी थाक्यौँ। यहाँ माथि बसेको त झन् यति पनि मिलाउनै नसक्ने रहेछ। मैले मिलाएको भए त यो ट्र्याक्टर त घर पनि पुग्थेन होला। खाँद्न पनि नसक्ने यसलाई। पुरै यस्तो के के हो के के हो, झरी भ्या सबै। यिनीहरू आइपुगे। हामीले यिनीहरूलाई खरानी उठाए भनेर झुक्काइदिएको, बिहानै आइपुगिसक्यो खेतमा। मारे यसले मलाई।
माथि नजब।
लौ त साथीहरू, हामीले चाहिँ यति लोड गऱ्यौँ, तर हामीले लोड गर्न माथि पुऱ्याउन सकेनौँ। यहाँबाट त्यहाँ माथि पुऱ्याउन नसकेपछि हामी चाहिँ यहीँ आधीमै छोडेर घर जाने भयौँ। हाम्रो भाइले चाहिँ आफ्नो साथीहरूलाई बोलाएर अहिले पछि लोड गर्छ अरे। अनि त्यसपछि फाइनली हाम्रो पराल घरमा पुग्यो। यो केटाकेटी चलेर झन् ढुट्टै पारे। मेरो चप्पल एउटा बाइकले लगाइसक्यो, चप्पल त एउटा मात्रै। पुरै मोजा लाएर आएर यस्तो भयो मेरो खुट्टा गर्मी भएर। उफ, यिनीहरू चाहिँ यस्तरी चल्दैछन् यहाँ पुरै।
चलेकै हो।
कामभन्दा धेरै परालमा खेल्न भएको छ यिनीहरूलाई। हामी पनि अब घर जाने हो। साथीहरू भन न, हेलो भन।
अब त चल्नै नमिल्ने बनाइदिन्छु।
ल, हामीले चाहिँ यति पराल लोड गरेर भ्यायौँ, यति गऱ्यौँ। यहाँ चाहिँ लगभग भ्याइयो। हामीलाई चाहिँ पराल लोड गर्न 2 दिन लाग्यो। हिजोदेखि लागेको, आज बल्ल भ्याइयो, भ्याइन लाग्यो। हाम्रो भाइले आफ्नो साथी बोलाएर लोड गर्छु भनेको भ्याउँदै भ्याएन रे। कता कता हिँडे, कता कता हिँडे, बल्ल आज चाहिँ बाबाले मान्छे खोजेपछि बल्ल पुरा भयो। यो काम नलाउनु यति गरे। हेर्न, मलाई त चप्पल निकाल्छ त यसले। आइया, भिजेछ सुरुवाल। अब यति लोड गरेर भ्याएपछि घर लैजाने। फाइनली बल्ल हाम्रो पराल घर पुग्छ। यो को हो? यसलाई भोक लागेर यो खेतमा आएर कराएको कराई कराएको कराई राक्षस, यो राक्षस। फाइनल्ली भ्यायो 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 भ्यायो, पराल लोड गरेर भ्यायो। ह्याप्पी हो क्या।
आया, हिजोको पराल आज लोड गरेर भ्याएपछि त ह्याप्पी हुनु परेन त।
होइन र।
हामीले चाहिँ एउटा नसक्ने, हामी काम नलाउने मान्छे खोजेर बल्ल भ्याइयो फाइनल्ली। ए हमारा नानी, हेलो नानी, हेलो।
यसमा बान्हौँ।
यस्तो भयो यस्तो। हँ,
ताकि आल्टा छ्या के
मलाई चाहिँ कस्तो केही बोल्नै आउँदैन कि के भनौँ के भनौँ के भनौँ के भनौँ हुन्छ। मलाई मनले धेरै कुरा भन्न खोज्छ तर मुखले भन्न सक्दैन।
यसमा बान्हौँ के?
अरूको सामुन्ने हो क्या, कि अरूको सामुन्ने त के आफू एक्लै पनि बोल्न सक्दैन। म चाहिँ धेरै ढिला सुस्ती छु। यहाँ चाहिँ अब यसरी बाँधेर बल्ल। मलाई चाहिँ बाटो देखेर लास्टै डर लागिरहेछ। बाटो त यस्तो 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 खेतको बाटो। पराल थोरै भयो अरे, के थाहा हामीले भैँसी बेच्छौँ कि भोलि पर्सि। बेच्यो भने त थुप्रै पराल किन्नु चाहियो।
फेरि ल्याउनु
भयो भने त सानो सानो हुन्छ नि त, सानो सानोले त धेरै खानु।
झिल्ला हो।
के थाहा ब्यायो भने हो क्या, आज भैँसीले ब्यायो भने चाहिएन त धेरै पराल।
दिदी, यता आउनु बारीलाई।
यस।
8 बज्यो बाजे मामा उहाँ कौशेती बिहा खान जाने हो।
खोइ यस्तो भए त यस्तो यस्तो पुग्दैन क्या डोरी। यस्तो कस्तो यस्तो यता झन् यतैपट्टि बाटो सजिलो छ, यतैपट्टि धेरै आएछ कि।
मैले फोटो खिच्दैछु।
पुरै यस्तो तान्नु पर्दो रहेछ।
ए जोड ए तान रे तान जोड छोडा
कति झ्याउ हाँसे हाँसे भन्दै तान।
त्यहाँ पराल छ होला। एकचोटि बेर दिनु न अनि।
यस्तो तानेपछि झप्प बाँधेपछि
ओइ ल यसैलाई दिनभरि एउटै डोरीलाई लगाउँछ।
हामी चाहिँ दर्शकबिन हो कि, दर्शकबिन। हामीले त्यहाँ तान्न सके पो हामी जाने हो, हामी तान्न सकेन। अब यहीँबाट हेरेर बस्ने। हामी त हेरेको हेरे भन।
यता गर्न, यता गर्न।
यता गर्ने, यस्तो गर्ने कि यस्तो तिमी आएर मलाई देखाउ। फाइनली साथीहरू हाम्रो पराल चाहिँ घरमा आइपुग्यो, तर कस्तो डर लागिरहेछ। यहाँ करेन्टले तार छ, यो माथि उठाउनु मिल्छ अरे। ल है फाइनली साथीहरू हाम्रो पराल चाहिँ झऱ्यो। अब यति हो आजलाई हाम्रो काम यहीँसम्म सकियो। अरू त पछि अब टौवा सौवा लगाउने काम कहिले हुन्छ थाहा छैन। ओए कान्छा, मलाई चाहिँ यो तारदेखि लास्टै डर लाग्थ्यो कि यो माथिको तारदेखि त्यहाँ पर छुन्छ होला भनेर डराएर म त भागेर उता घरमा गएर बसेँ, तर केही पनि नहुँदो रहेछ। के को धुवाँ भनेको त माथि त्यो उसो रहेछ। आया फाइनल्ली पराल झऱ्यो भन, ए भन।
सानो जरायो।
आया यतिको यो जाब्यो एक ट्र्याक्टर पराल झार्नलाई हामीले यति सङ्घर्ष गर्नु पर्यो, यति सङ्घर्ष गर्नु पर्यो।
मेरो मम्मी कहाँबाट आउँछ र? मेरो मम्मी यताबाटै आउँछ।
हाम्रो नानी चाहिँ ए सबै तोरी नटेक्दै हाम्रो नानीलाई चाहिँ आफ्नो मम्मी कहाँबाट आउनुहुन्छ भन्ने चिन्ता,
मेरो मम्मी यताबाट।
बाटो छेकियो भनेर परालले। आइ
मेरो मम्मी यताबाट।
ल सबै हाम्रो यहाँ गडम गुडुम के के भाँच्यो भाँच्यो। यति पराल ल्याउनलाई हामीले यति सङ्घर्ष गऱ्यौँ कि हिजोदेखि सङ्घर्ष सङ्घर्ष सङ्घर्ष, हिजो बिहानदेखि लागेको बल्ल आज झऱ्यो पराल चाहिँ हाम्रो घरमा फाइनल्ली। अब यहाँ हामीले टौवा लगाउँछौँ, यो त कहिले हो थाहा छैन। हिजोदेखि आजसम्मको काम यति नै साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला साथी, सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै
दिदी, म परालमा खेलौँ।
आजको भिडियो यतिसम्म साथीहरू, बाई बाई।
दिदी, दिदी, दिदी।